नमस्ते, नमस्कार, गुड इभिनिङ सबैजना साथीहरूलाई। ल, आज आलुबारीको भिडियो सरर देखाउँछु है। मसँग के के छ, मैले के के लगाएको छु होइन, के भयो होइन, सबै देखाउँछु ल। बुझ्नुभयो? यहाँनिर मैले 25 किलो आलु लगाएको ल। 25 किलो आलु तिनवटा घरामा लगाएको। आलु बाक्लो भयो भन्नुभएको छ सबैजनाले। मेरो आलु कस्तो फल्छ होइन, फल्यो भने देखाउँछु, फलेन भने पनि भन्छु ल। फल्यो भने पनि देखाउँछु, फलेन भने पनि देखाउँछु होइन। ल हेर्नु है, यो एउटा घरा होइन, यो एउटा घरा छ र एउटा घरा छ होइन यहाँनिर होइन। यो एउटा घरा भयो, यहाँनिर घरा छुट्टियो, फेरि यता फेरि अर्को घरा, अर्को घरामा पनि त्यस्तै बाक्लो छ यो आलु है। अनि त्यसैमाथि सेबी पनि, लौरे सेबी, लौरे सेबी यहाँ जान लागेको छ होइन, लौरे सेबीहरू जान लागेको छ। आलु छुट्टै लौरे सेबी छुट्टै लगाउनु पर्ने भनेर भन्नुभएको थियो अब सबैजनाले होइन। लाउने बेलामा त कसैले पनि देखेन, उम्रिसकेपछि सबैजनाले देख्नुभयो अनि भन्नुभएको थियो। तर मैले आलुमै लगाइदिएको होइन। अनि आलुसँग फेरि तोरी पनि खानलाई लगाएको थिएँ है, साग क्या कता कति छुटेको तोरीहरू यहाँ फुलेको छ होइन। साग पनि लगाएको थिएँ, तोरीको साग है, यस्तो छ। अनि यो गरा, यो गरादेखि यहाँ छुट्टियो, फेरि यो अर्को गरा, तिनवटा गरामा लगाएको होइन। यता पनि लौरो सेबी लगाएको छु, लौरो सेबी लगाएको छु। अझै झेक्रा हाल्न बाँकी छ है। यहाँ पनि आलु हेर्नु, लौरो सेबी हेर्नु, यो आलु फल्छ कि फल्दैन साथी हो, कमेन्ट गर्नु होला। मलाई कसो सब धेरै जसोले फल्दैन यस्तो बाक्लो आलु भनेर भन्नुभएको छ होइन। अब जमिनमा गाडिसकेपछि फल्न र नफल्न आफैले जानोस् होइन। अब जमिनमा गाडेको हो मैले होइन, लगाएको हो 25 किलो आलु, तिनवटा सानो सानो फोकाटे गरा भन्नाले अब सानो सानो गरामा लगाएको होइन। अनि फेरि यहाँ रह्यो के, यहाँ रह्यो के थाहा छ? ल चिन्नुहुन्छ? कस्तो चिन्नुहुन्छ भन्नु त? यो के हो? ल हेर्नु, चिन्नुहुन्छ? चिन्नेले कमेन्ट गर्नु होला, मैले यसको नाम भनिनँ होइन है। लगाउनुलाई थुप्रै लगाएको है, यो सबै मरेको हो होइन, सबै मरेको हो। के गरे भएन होइन, आइसाल चाहिँ अर्कै डिजाइनले लगाउँछु मैले। यो भएन, यो खासमा बिरुवा हो है, तर के को बिरुवा हो आफैले भन्नु होला, जसलाई थाहा छ उसैले कमेन्ट गर्नुहोला। टमाटर बिचरी यत्रो छ है मेरो टमाटर। यो चाहिँ साग, पासेको साग भर्खरनिर यस्तो गरेको छु, सारेको छु बिरुवा। खासै राम्रो छैन यो पासे, यस्तो छ क्या साग, राम्रो छैन कि खासै राम्रो छैन। यहाँ बिरुवा लगाएको थिएँ है, खाना भनेर राखेको धनियाँ होइन, मुला पनि छ, धनियाँ पनि छ, धनियाँ नि लगाएको छु, मुला नि लगाएको छु। यो डल्ले खुर्सानी, डल्ले खुर्सानीको बिरुवाहरू हेर्नु त कति उम्रेको छ। कसलाई चाहियो लिन आउनु है, चाहियो भने लिन आउनु। यहाँनिर चाइनिज साग राम्रो भएको छ, कोही किराले लागेको छ, उलेर आउनु पर्ने, पानी लगाइदिनु छ। नानी मान्छे पानी लगाइदे त, धारोमा पानी जोड्दे यता आछेन त। यो चाहिँ गोबी होइन, यस्तो यस्तो भएको छ गोबीहरू, अकेरा लगाइदिन छ। अनि फेरि कति काम छ यसमा होइन, किराले पनि खाएको छ, किराको औषधि। यहाँनिर हेर्नु त मैले के गराएको छु, परालको थुप्रोले के गरेको थाहा छ, बारेको, बारेको भन्नाले कुखुराहरू आउँछ नि त, अनि त्यही भएर। यता पोलतिर फेरि लिची होइन, उतापट्टि यो लिची चाहिँ जेठाजुको उतापट्टिको उतातिर छ। अब पानी सिँचाइ गरिदिन्छु होइन यसमा, सागमा राम्रो हुन्छ, निकै मिठो हुँदो रहेछ हौ।
यो साग केटाकेटी हो, निकै मिठो हुँदो रहेछ हैन। यो नुडल्समा खान निकै मिठो हुँदो रहेछ, नुडल्समा यत्तिकै पनि मिठो हुँदो रहेछ है। खाइ खाइ हेर्न, टिपी टिपी हुन पाएको छैन हेर्नु न, खाइ खाइ हेर्नु त। बिचरी यहाँनिर भान्टा छ है, राम्रोसँग अझै भइसकेको छैन, हुन लागेको छ हैन। भान्टा छ, आलु बबाल छ, तर फल्नलाई के गर्छ थाहा छैन है मलाई। यो मेरो आँपहरू यहाँ लटरम्मै फल्छ है। 1 2 3 4, चारवटा बुटा रहेछ। अनि फेरि यहाँनिर छ, फेरि घर अगाडि, ठ्याक्क घर अगाडि छ यो। अनि फेरि यता साइडमा पनि छ फेरि आँपको बुटा है, यस्तो छ। यो अमिलाको बुटाहरू हो, तिनवटा कागतीको बुटा, अमिलो होइन कागतीको। लौरो सेबी झेक्रा हाल्न बाँकी छ, उहाँ छ झेक्राहरू है। झेक्रा गाडिदिन बाँकी छ, एकचोटि फेरि सिँचाइ गरेर। खै त गाडिएन, हिजो गाड्न खोजेको गाडिएन है। यसै है साथी हो, लौरो सेबीलाई झेक्रा हाल्ने हामीले चाहिँ हजुरहरूले कसरी गराउनुहुन्छ? मैले खोलो भन्थेँ नि, यता खोला छ, अनि फेरि उता पारी गाउँ छ भन्थेँ नि, यो खोला हो होइन। यो म नुहाउने ठाउँ हेर्नु है। धारामा पनि नुहाउँछ नुहाउन त, घरमै पानी छ, तर पनि ऊ यो ठुलो ढुङ्गो छ नि, यसलाई नाग्ने नाग्ने माथि माथिदेखि पानी आउँछ है। ऊ त्यो झालहरू छ नि, हो त्यो छ नि, त्यो ऊ देख्नुभएको छ, त्यो ढुङ्गाले बाँधेको छ नि, हो त्यो तारले, हो त्यहाँ माथि माथि के भन्छ हौ त्यसलाई, त्यहाँ माथि माथि पानी आउँछ है, बाढी आउँछ। यतापट्टि बजार जाने बाटो हैन, यतादेखि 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 पारी गाउँ है। उता देख्नुभएको छ नि माथि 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 माथि, त्यसको त कतिवटा नौवटा मुहान, नौवटा मुहानको यो खोला हो, खोलाको पानी हो हैन। यसलाई गुरु खोला पनि भनेर भन्छन् हैन। अनि यो देख्नुभयो नि यो ढुङ्गो, यो ढुङ्गो नागेर पानी आउँछ। यो ठुलो छ यो ढुङ्गा हैन, यो ढुङ्गा ठुलो छ, एकदम ठुलो छ, एकदम ठुलो छ। यो नागेर पानी आउँछ। ऊ त्यो झालहरू छ नि, हो त्यो झाल झालमा पानी आउँछ, झाल झालसम्म पानी आउँछ, बाढी आउँछ ठुलो। ऊ त्यो मेरो फेरि त्यहाँनिर त्यो खेतको त्यो उनिर निर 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 निरबाट पानी जान्छ। मेरो खोलाको माछा देखाउन आएको म चाहिँ हैन, देखिन्छ देखिन्न थाहा भएन मलाई हैन, त्यही पनि हेर्नु न देखिन्छ भने ट्राई गरौँ। देख्नुभयो माछा, हल्का ठुलो ठुलो माछाहरू पाइन्छ यहाँ। माछा खेलिरहेको छ। यो खोलामा राखेको माछा ए, हामीले बुरा राखेको, यो हामीले भन्नाले पनि अब यो गाउँले हैन बुरा राखेको माछा हो। बन्द छ यो खोला भन्नाले यहाँनिर माछा मार्नु पाइँदैन। गाउँले नै आफै अब कति वर्षपछि निकाल्ने हो थाहा भएन मलाई, पोहोर साल राखेको अरे होइन, बुरा माछा राखेको अरे। अब बाढी आउँछ, ऊ आउँछ, ऊ आउँछ, र पनि ऊ त्यो ढुङ्गो देख्नुभयो नि, त्यो ढुङ्गो नागेर आउँछ कि पानी, नागेर जान्छ कि पानी। यो बजार जाने बाटो हो, म बजार जाने बाटो होइन। यता फेरि सर, यता फेरि गाउँ होइन, पारी गाउँ छ। अनि फेरि उता माथि छ झुलुङ्गे पुल, देखिँदो रहेनछ। अनि यो भाबरहरूले, यो उहरूले छेकेको छ, घाँसहरूले होइन, यस्तो छ। ल, यो चाहिँ म नुहाउने ठाउँ है, होइन, कपडा सपडा धुने ठाउँ। यो अहिले जेसिबीले यहाँ पुल बन्दैछ नि त, त्यहाँ तल पुल बन्दैछ होइन, त्यहाँ पुल बन्दैछ। त्यसो गर्दाखेरि जेसिबीले बाटोहरू बिगारेको छ, ढुङ्गाहरू सबै लिएर गएको छ। यहाँनिर हेर्नु त, ढुङ्गाहरू सबै साइड गरेको छ नि, यो पुरै लिएर जाने त्यहाँनिर पुलमा राख्नको लागि। वहाँदेखि टिप्पर आउँदैछ नि, गाडी आउँदैछ नि, ढुङ्गाहरू माटोहरू ओसारेको ओसारै छ। दाजुहरूले छरेको घाँस यत्रो भइसक्यो, ठुलो भइसक्यो, गहुँ जस्तै रे। यो घाँस खास यस्तो रे, यस्तो हो रे, तर यस्तो छ अहिले हालफिल। यो मेरो लसुन है, झारहरू आएको छ होइन, एकपटक झारहरू गोडिदिनुपर्छ। मैले पानी सिँचाइ गरेको आज होइन। ल, यो लसुन हो, धानको बुटीमा लगाएको हो। खासै खन्न यता त्यता यसो त्यसो गर्नु पर्दैन, एकचोटि झार निकाल्यो भने फेरि खिसा खतम हुन्छ। मल भने टन्नै राख्नुपर्छ। हेर्नु त मेरो धनियाँ खेती, धनियाँभन्दा धेरै नि के उम्रेको छ थाहा छ? बेथे भन्ने साग उम्रेको छ। आज सिँचाइ गरेको नि त पानी होइन, यस्तो छ। ल हेर्नु, म धनियाँ देखाउँछु। धनियाँ हेर्नु, धनियाँ एउटा उम्रेको छ भने बेथे त्यहाँ कतिवटा उम्रेको छ। यो साग हो, बेथेको साग, एकदम बाक्लै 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 उम्रेको छ। कसलाई चाहिन्छ अहिले लिन आउनु। यो फेरि यो गरा फेरि योदेखि यहाँदेखि यहाँदेखि यहाँसम्मको हो यो गरा चाहिँ होइन। मुमकिन 4-5 कुइन्टल प्याज अट्छ होला, त्यस्तै छ होइन। पानी यहाँनिर ऊ लगाएको छु, भिन्डी लगाएको छु, उम्रेको छ तर देखेको छैन भिडियोमा है। मेरो गहुँ त पातलो भएछ होइन, पानी सिँचाइ गरेको छु अहिले नै। अब उम्रेछ भने उम्रेला, होइन भने यत्तिकै। मेरो गहुँ त पातलो छ है, खासै राम्रोसँग उम्रिसकेको छैन। त्यहाँनिर जेसिबीले खन्दैछ है, जेठाजुको जेठो छोराको खेत खन्दैछ होइन। यो खर्यान हो, खर्यान भन्ने खरहरू हुन्छ होइन, बाब्बो। अनि माथिसम्म जति पनि देखिन्छ नि, जति पनि देखिन्छ नि भिडियोमा, त्यो सबै खर्यान हो। मेरो चाहिँ ऊ यहाँदेखि यहाँदेखि यतापट्टि यतापट्टि यतादेखि यतादेखि ऊ वहाँसम्म हो होइन। मेरो चाहिँ धेरै जङ्गलहरू छ होइन, जङ्गलहरू भएको छ, खरहरू अहिले छैन, घाँसहरू पनि छ, घाँसहरूको बुटाहरू पनि छ, जङ्गलहरू छ अहिले। खै यस्तै छ। हेर्नु माथि त्यो भाबरमा आगो लगाइदिएको हामीले है, सुकेर त्यस्तो छ होइन, कता कता सुकेर त्यस्तो छ, फेरि आगो लगाइदिनु छ। अनि फेरि यस्तो छ आफू अन्त अन्त अनि कहाँ हुन्छ आफ्नो खेत है, आफ्नो खेत राम्रोसँग बनेको छैन, बनाउनु छ खेत फेरि। त्यस्तै जेठाजुको उसले चाहिँ बनाउने हो होइन। ल, यतिन्जेलसम्म मेरो भिडियो हेरेर सपोर्ट गरिदिनु हुने तपाईँ सबैजनालाई thank you so much.